नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कुनै विवाद नभएको दावी गर्नुभएको छ। शुक्रबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री महतले केही सञ्चार माध्यममा प्रधानमन्त्रीसँग छलफल नगरी अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दा विवाद बढेको भन्ने आए पनि त्यस्तो कुनै विवाद नरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीसँग आफ्नो निरन्तर रूपमा संवाद भइरहेको जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्रीसँग केही विषयमा फरक मत हुनु स्वाभाविक भएको समेत बताउनु भएको छ। उहाँले अर्थ मन्त्रालयले प्रधानमन्त्रीसँगको छलफल र निर्देशनका आधारमा काम गरिरहेको उल्लेख गर्नुभयो।
अब राजस्व नै झर्यो भनेर पनि आयो, राजस्व वृद्धि भएको छ, तैपनि हामीले जे लक्ष्य निर्धारण गरेका थियौँ त्यो अनुसार हुनलाई अलिक कठिनाइ भएको छ भन्ने उल्लेख भएको। त्यस्तै गरेर बजेट विनियोजन कार्यान्वयनको सवालमा पनि त्यो खर्च, पुँजीगत खर्च, वित्त व्यवस्थापन खर्च, त्यस्तै गरेर चाहिँ साधारण खर्च, चालु खर्च, यी तमाममा के कस्तो चाहिँ हामीले खर्चमा उपलब्धि गऱ्यौँ, कति प्रतिशत खर्च गऱ्यौँ र आउने 6 महिनामा कति खर्च गर्ने सम्भावना छ भनेर हामीले भनेका हौँ। कुनै यो बजेट कटौती गरेको भनेर जसरी सम्प्रेषित भयो, बजेट कटौती गरेको होइन। जति सम्भव हुन्छ हामी बढी से बढी खर्च गर्न कोसिस गर्छौँ। त्यस्तै गरेर राजस्व पनि जति सम्भव हुन्छ त्यो हामी उठाउन कोसिस गर्छौँ र संसदले पारित गरेको विषय हामीले बिचमा कटौती गर्न सक्दैनौँ, संशोधन गर्न सक्दैनौँ। तर खर्च कति हुन सक्दछ, आम्दानी कति हुन सक्दछ, त्यसको ट्रेन्डको आधारमा, गत 6 महिनाको ट्रेन्डको आधारमा आउने 6 महिनामा कति के गर्न सकिन्छ त्यसको अनुमान मात्रै हामीले चाहिँ पेस गरेका छौँ। त्यसलाई अब सार्वजनिक संसदले पारित गरेको बजेटै कटौती गरिदियो, राजस्वको उनै लक्ष्य नै अब परिवर्तन गरिदियो भन्ने किसिमको जसरी कतिपय मिडियामा सम्प्रेषण भयो त्यसप्रति चाहिँ हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ।
अर्थमन्त्री महतले राष्ट्रिय आयोगले आगामी वर्षको बजेट 18 खर्ब रुपैयाँको ल्याउन स्लिप तोकेर सिफारिस गरेको बताउनुभयो। उहाँले आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठ नेतृत्वको स्रोत अनुमान समितिले आगामी आर्थिक वर्षको बजेट स्लिप 18 खर्बको ल्याउन सिफारिस गरेको बताउनुभयो।
अर्थ मन्त्रालयले अर्कै भन्यो भने जस्तो अवश्य पनि हाम्रो सिस्टमभित्र चाहिँ एकदम स्वस्थकर छलफल हुन्छ। के परिस्थिति छ, के सम्भावना छ, के चुनौती छ, यी सम्पूर्ण कुराको चाहिँ खुलस्त छलफल हुन्छ। प्रधानमन्त्रीजीले नै आफ्नो कुराहरू चाहिँ राख्नुहुन्छ, हामीले पनि आफ्नो कुरा राख्छौँ र फेरि हामी एउटा निष्कर्षमा पुग्छौँ। अब योजना आयोगले चाहिँ को उपाध्यक्षको संयोजकत्वमा यो चाहिँ सिलिङ तय गर्ने चाहिँ कमिटी छ, त्यहाँ अर्थ मन्त्रालयको पनि प्रतिनिधित्व हुन्छ। अर्थ मन्त्रालयले चाहिँ समग्र हाम्रो जुन अनुभव छ, जे जस्तो चाहिँ दायित्वहरू छन्, जे जस्तो चाहिँ आर्थिक स्रोतको सम्भावना छ, त्यसलाई मध्यनजर राखेर यति चाहिँ सम्भव होला, यति चाहिँ गाह्रो होला भन्ने कुराहरू पनि स्वाभाविक रूपमा त्यहाँ छलफल हुन्छ र अन्ततोगत्वा एउटा निष्कर्ष निस्किन्छ र त्यो निष्कर्ष हामीले निकालेर अहिले चाहिँ यो 18 खर्ब चाहिँ यो अहिले चाहिँ हामीले चाहिँ सिलिङ यो त्यो कमिटीले तोकेको मलाई चाहिँ जानकारी त्यो कमिटीले दिएको छ। सचिवजी पनि हाम्रो त्यस कमिटीको सदस्य हुनुहुन्छ र त्यसको विविध कोणबाट।
अर्थमन्त्री महतले मुलुकको आवश्यकता र स्रोतको दृष्टिकोणबाट छलफल भएर बजेट स्लिप तोकिएको भन्दै बजेटको स्लिपको विषयमा दुविधा वा विवाद नभएको उल्लेख गर्नुभयो। खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानूनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक 2077 कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट पारित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको शुक्रबार बसेको बैठकले उक्त विधेयक पारित गरेको हो।
समिति सभापति आर्जु राणाले विभिन्न सरकारवाला र कृषि कानून र उद्योग मन्त्रीहरूसँगको पटक पटकको छलफल गरी आवश्यक संशोधनसहित पारित गरिएको बताउनुभयो। उहाँले राष्ट्रिय सभाबाट पारित भएर आवश्यक ऐन संशोधनको लागि समितिमा आएको विधेयक समिति सदस्य वीरबहादुर बलायरको संयोजकत्वमा उपसमिति समेत बनाएर लामो छलफलपछि शुक्रबार पारित गरिएको बताउनुभयो।
तथा गुणस्तर सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धी आज पास भयो। त्यो विधेयक अब यो धेरै 77 सालदेखि नै हाउसमा, अप्पर हाउसको लोवर हाउसमा पेस के अरे अप्पर हाउसमाबाट उत्पन्न भएको विधेयक हो। यसमा त्यहाँबाट पनि धेरै छलफल भएर यहाँ धेरै संशोधनका साथ यहाँ आएको थियो र हामीले पटक पटक यो समितिको बैठकहरू बोलाएर यसमा छलफल गरियो। यसमा माननीय मन्त्रीज्यूहरू पनि आउनुभयो, खास गरेर कृषि मन्त्री तथा अब कानुन मन्त्री पनि आउनुभयो, उद्योग मन्त्री पनि आउनुभयो, यसमा सहभागी हुनुभयो र हामीले चाहिँ धेरै यसमा छलफल गर्न पर्ने भएर उपसमिति पनि बनाएका थियौँ। पहिला चाहिँ माननीय सुरीजी उपसमितिको संयोजक हुनुहुन्थ्यो र उहाँको हेल्थको कारणले पछिल्लो समय चाहिँ माननीय वीरबहादुर बलायरजी चाहिँ संयोजक भएर उपसमितिमा हामीले यो धेरै छलफल गऱ्यौँ र उपसमितिमा हुनुहुने माननीयज्यूहरू मात्रै होइन, त्यो बाहेककाहरूले पनि यसमा आफ्नो कन्ट्रिब्युसन दिएर र पटक पटक हामीले कानुन मन्त्रालय अनि कृषि मन्त्रालय अनि यो उद्योग मन्त्रालयका विशेषज्ञहरू, विभिन्न तहका मान्छेहरूलाई र उपभोक्ता साथीहरू र सरोकारहरूभन्दा उद्योगीहरू पनि जसले चाहिँ यो खाद्यान्न उत्पादन गर्छ।
उहाँले समितिबाट पारित भएको विधेयक अब संसदमा पेश हुने बताउनु भएको छ। संसदमा पेश भएर उक्त विधेयक पारित भएर कानून बनेसँगै सम्पूर्ण खाद्य श्रृङ्खलामा खाद्य स्वच्छता कायम गर्न सकिने अपेक्षा रहेको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतले संवैधानिक परिषदमा प्रधानन्यायाधीश हुनुपर्ने नपर्ने बारे गम्भीर विचार विमर्श हुन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार सर्वोच्च अदालत बार एसोसिएसनको स्वर्ण महोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संवैधानिक परिषदमा प्रधानन्यायाधीश भएपछि मुद्दा हेर्न मिल्ने कि नमिल्ने भन्ने प्रश्न उठेको बताउनुभयो। उहाँले प्रधानन्यायाधीश संवैधानिक परिषदमा हुँदा निष्पक्ष न्याय सम्पादन हुन नसकेको बताउनुभयो। प्रधानन्यायाधीश संवैधानिक परिषदको सदस्य रहँदा न्यायिक अक्षुण्णता र स्वतन्त्रताको कुरा ओझेलमा पर्ने दावी गर्नुभयो।
आज संवैधानिक परिषदमा प्रधान न्यायाधीश हुन पर्ने कि नपर्ने, धेरै वक्ताहरूको कुरा त आयो, तर स्पष्ट कुरा आएको छैन। विचार चाहिँ त्यसमा सम्प्रेषण हुनु पर्यो। संवैधानिक परिषदमा प्रधान न्यायाधीश हुन पर्ने कि नपर्ने, प्रधान न्यायाधीश भएपछि मुद्दा हेर्न मिल्ने कि नमिल्ने। आज यो यस्तो बहस छेडिएको छ कि संविधानसम्म गएर मात्र यो टुङ्गिने अवस्था हो। तर केही कुरा म यहाँ पनि भन्न चाहन्छु। म सबै निकायहरूको बारेमा मैले भन्न सक्दिनँ, म त्यहाँ संलग्न छैन। न्याय परिषदमा, संसदीय सुनवाई समितिमा र चाहिँ के छ भनेदेखि संवैधानिक परिषदमा, तर म संवैधानिक इजलासमा प्रकारान्तरले म जोडिएको छु। जोडियो कुरा म अलिक कसेरै भन्न सक्दछु। त्यहाँ प्रधान न्यायाधीश संवैधानिक परिषदमा संलग्न भएपछि प्रश्न एकदमै तिखारिएर आयो। कतिसम्म भयो भनेदेखि संसद विघटन हुँदाखेरि 2 दिनसम्म त्यो मुद्दा संवैधानिक इजलासले हेर्ने कि लार्जर बेन्चरले हेर्ने, बृहत्पूर्ण इजलासले हेर्ने भन्नेमा 2 दिन त्यसै मात्रै बहस भयो।
न्यायाधीश राउतले अदालतमा अहिले न्यायालयमा फर्किएको दावी गर्नुभयो। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संविधान खतरामा परिसकेको दावी गर्नुभएको छ। बिहिबार सर्वोच्च अदालत बार एसोसिएसनको स्वर्ण महोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधानमा देशको विगतकै नियति दोहोरिन लागेको बताउनुभयो। उहाँले संविधानमा असंगतिमा छलफल गर्ने बेला भइसकेको पनि बताउनु भएको छ। उहाँले देशको सबैभन्दा ठूलो राजनैतिक संकट भनेको संवैधानिक अस्थिरता नै रहेको बताउनुभयो।
संविधानको असंगतिमा छलफल गर्ने एकदम बेला भइसकेको छ र यो राष्ट्रव्यापी छलफल हुनुपर्छ। त्यसको लागि म हाम्रो संवैधानिक समितिका संयोजक बद्रीबहादुरजीलाई यसको पहल गरिदिनुहोस् भनेर नेपाल बारलाई पनि सर्वोच्च बारलाई पनि अपिल गर्छु। र यो कुरो चाहिँ नि खालि दुई चारवटा संवैधानिक परिषद वा न्याय परिषद र इजलासको मात्रै होइन, यो इन टोटालिटी संविधानलाई हेर्दा म के देख्छु भने यो कन्फ्लिक्टलाई जन्माउने, कन्फ्लिक्ट ओरिएन्ट गर्ने, कन्फ्लिक्ट जनरेट गर्ने संविधान भइरहेछ। र आज तपाईँहरूले जसले जे कुरा गर्नुभयो त्यसले के देखाइरहेछ भने संविधान खतरामा परिसकेको छ। एउटा हाम्रो नियति, संविधानको जुन नियति छ हाम्रो राष्ट्रको, त्यो दोहोरिँदैछ। त्यो एउटा नियति भनेको के हो भने संविधान विद्यार्थीको नाताले तपाईँहरू चाहिँ नि यसलाई चाहिँ विशेष याद गर्नुहोला। हाम्रो देशको सबभन्दा ठुलो राजनीतिको सङ्कट भनेको संवैधानिक अस्थिरता हो।
पूर्व सभामुख ढुङ्गानाले संविधान गणतान्त्रिक हुन नसकेको समेत बताउनु भएको छ। पूर्व मन्त्री अग्नि खरेलले वर्तमान निर्वाचन प्रणालीलाई सच्याउन जरुरी रहेको बताउनु भएको छ। बिहिबार सर्वोच्च अदालत बार एसोसिएसनको स्वर्ण महोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राजनैतिक दलहरू अहिलेकै निर्वाचन प्रणालीबाट बहुमत ल्याउने दावीका साथ हिँड्न उचित नहुने बताउनुभयो। उहाँले मिसन 2084 भन्दै हिँडे पनि यही निर्वाचन प्रणालीबाट कसैको बहुमत नआउने दावी गर्नुभयो। पूर्व मन्त्री खरेलले अब संविधान नयाँ बनाउने नभई भएको संविधानमा संशोधन गरेर वा सर्वोच्च अदालतको फैसलाको माध्यमबाट सुधार गर्न सकिने बताउनुभयो।
अहिलेका संविधानमा धेरै कमी कमजोरीहरू छन्। लेखनमा, भाषामा, शुद्धतामा, स्पष्टतामा कोही ठाउँहरू कमी कमजोरीहरू छन्, तर पनि यो संविधान सभाले बनाएको, त्यसैले यसको इतिहास गरिबिलो छ। जनताबाट निर्वाचित मान्छेले बनाएको हो, यस कारणले यसको इतिहास गरिबिलो छ। योभन्दा परतिर हामी अर्को ठाउँमा हामी स्टेप डाउन पनि गर्न सक्दैनौँ, अर्को स्टेप लिन पनि सक्दैनौँ। किनभने अब राजाले बनाएको संविधान फाल्यौँ, सम्झौताबाट बनाएको संविधान पनि फाल्यौँ, 47को संविधान र संविधान सभाबाट हामीले संविधान बनायौँ। अब हामी संविधान पटक पटक संविधान बनाउने होइन, यसलाई समृद्ध गर्ने बाटोमा मात्रै हामी जान सक्छौँ। संशोधनको माध्यमबाट या सर्वोच्च अदालतको फैसलाको माध्यमबाट परिमार्जन गरेर अगाडि जान सक्छौँ। यसैले पुनरावलोकनको बाटोमा जानुपर्छ कि भन्ने जुन प्रश्न उठाइँदैछ बारको कोणबाट या बाहिर सामाजिक कोणबाट, ती सही कोणबाट प्रश्नहरू उठेका छन्।
नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले संघीयता आवश्यक भए उच्च अदालतमा बहु मजबुत बनाउन जरुरी रहेको बताउनु भएको छ। बिहिबार सर्वोच्च अदालत बार एसोसिएसनको स्वर्ण महोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले उच्च अदालतलाई कमजोर बनाउन प्रयास भइरहेको बताउनुभयो। उहाँले संघीयता नचाहिएको हो भने सोही अनुसार भन्न सक्नुपर्ने बताउनुभयो।
हाइकोर्टलाई कमजोर बनाइराखेका छौँ। हाइकोर्ट मजबुत हुनुपर्छ। यदि सङ्घीयता चाहिएको होइन भने भन्नु पर्यो, सङ्घीयता चाहिएको हो भने हाइकोर्ट कमजोर भएको छ, त्यसलाई कोर्ट अफ रेकर्डको रूपमा डेभलप गरेर लिएर जानुपर्छ। रेस्पोन्सिबल र एउटा पावरफुल रेस्पोन्सिबल र कोर्ट अफ रेकर्ड सहितको हाइकोर्टको जरुरी छ। धेरै मुद्दाहरू हाइकोर्टबाट टुङ्गिनुपर्छ। सर्वोच्च अदालतले लोड थाम्न सकेको छैन, हामी सबैले हेरेका छौँ। यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र यति भनिसकेपछि टोटल यो सेक्टर हाम्रो पर्दछ। मुलुकमा एउटा नेगेटिभिटी व्याप्त छ, युवाहरू पलायन भयो भनेर नेगेटिभिटी व्याप्त छ। राजनीतिक रूपमा पनि धेरै विषयवस्तुहरू डिरेल भएको अवस्था छ, हामीले देख्ने गरेका छौँ। तर यो संविधान हामीले बनाएको संविधान हो। यो संविधान यदि हामीले बनाएको संविधान हो भने यो संविधानको रक्षाको दायित्व पनि हामीलाई छ।
उहाँले सर्वोच्च अदालतले अहिले मुद्दाको माग धान्न नसकेको पनि बताउनु भएको छ। मुलुकमा युवाहरू विदेश पलायन भएको भन्ने नकारात्मकता व्यापक भएको समेत बताउनुभयो। मकवानपुरको बागमती गाउँपालिकामा जारी छैठौं संस्करणको बागमती गोल्ड कप फुटबल प्रतियोगितामा शुक्रबार दोस्रो क्वार्टर फाइनल खेल सम्पन्न भएको छ।
छैटौं संस्करणको बागमती गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत शुक्रबारको खेल जित्दै विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। मकवानपुरको बागमती गाउँपालिका 8 फापरबारी स्थित जनता माविको खेल मैदानमा भएको दोस्रो क्वार्टर फाइनल खेलमा चर्च बोइज युनाइटेडलाई 3-1 गोल अन्तरले हराउँदै एपीएफ सेमी फाइनलमा प्रवेश गरेको हो। एपीएफको जितमा अनिस महर्जनले 2 तथा फोडे फोफोनाले 1 गोल गरे। खेलको दोस्रो हाफको 16 मिनेटमा फोफोनाले गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए। यस्तै महर्जनले खेलको दोस्रो हाफको 16औं मिनेटमा फोफनाको पासलाई सदुपयोग गर्दै हेड मार्फत गोल गरे भने 24औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरे। खेलको दोस्रो हाफको 88औं मिनेटमा चर्च बोइजका लागि विशाल बस्नेतले एक गोल गरे पनि टिमलाई हारबाट जोगाउन भने सकेनन्। खेलको म्यान अफ द म्याच महर्जन घोषित भए। उनले नगद 10,000 रुपियाँ प्राप्त गरेका छन्। एपीएफ प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्ने दोस्रो टोली बनेको छ। एपीएफले अब फाइनल प्रवेशका लागि आयोजक बागमती खेलकुद विकास समिति र विभागीय टोली त्रिभुवन आर्मी बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। बागमती गोल्ड कप अन्तर्गत शनिबारको क्वार्टर फाइनल खेलमा जावलाखेल युथ क्लब र मच्छिन्द्र युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल फागुन 10 गते हुनेछ। प्रतियोगिताको विजेता टोलीले 10 लाख रुपियाँ नगद सहित सिल्ड, मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेता टिमले 5 लाख रुपियाँ नगद प्राप्त गर्नेछ। यस्तै सर्वोत्कृष्ट खेलाडीले 1,01,000 रुपियाँ र अन्य विधागत उत्कृष्टले 25-25 हजार रुपियाँ प्राप्त गर्नेछन्।
हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।